लेबनानी अधिकारीहरूले शनिबार संयुक्त राष्ट्रसङ्घको काफिलेमा आक्रमण गर्ने 25 भन्दा बढी व्यक्तिलाई गिरफ्तार गरिएको जनाएको छ। उक्त आक्रमणमा नेपाली सेनाका उपरथी समेत रहेका शान्ति सेनाका निवर्तमान उपकमान्डर चोकबहादुर ढकालसहित दुई शान्ति सेना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आफ्नो मिसन सकेर निवास फर्किँदै गरेको ढकालमाथि आक्रमण भएको थियो। यस घटनाको संयुक्त राष्ट्र र लेबनानी अधिकारीहरूले आक्रमणको निन्दा गरेका छन्। लेबनानी सेनाको खुफिया एजेन्सीले 25 भन्दा बढी व्यक्तिलाई गिरफ्तार गरेको आन्तरिक मन्त्री अहमद अल हज्जरले पत्रकारहरूसँग बताएका छन्। शनिबार एक आपतकालीन सुरक्षा बैठकपछि यी बन्दीहरूले आक्रमण गरेका हुन् भन्ने होइन, तर यसको जिम्मेवार को हो भन्ने अनुसन्धानले देखाउने उनले बताएका छन्। यस घटनालाई लिएर लेबनानस्थित संयुक्त राष्ट्रसङ्घीय अन्तरिम बल युनिफिलले आफ्नो एउटा गाडीमा आगजनी गरेपछि छानबिन गर्न आग्रह गरेको छ। युनिफिलका उपप्रवक्ता कान्डिस अर्डिएलले एएफपीलाई दोस्रो नेपाली शान्ति सैनिक पनि घाइते भएको र अस्पतालमा भर्ना गरिएको बताए। प्रधानमन्त्री नवाफ सलामले आक्रमणको कडा निन्दा गरे। लेबनानका लागि संयुक्त राष्ट्रसङ्घका विशेष संयोजक जोनिन होनिस प्लास्चार्ट र युनिफिल कमान्डर जनरल एरोल्ड लाजारोसँग वार्तामा उनले दोषीहरूलाई पक्राउ गर्ने बाचा गरे।